खुसीलाई बाटो।
हुने
धजीलाई धेरै नजिस्काऊ, दाजु त फेरि कुदेर आउँछ नि, काम छोडी छोडी फाडी कुदेर फेरि।
Happy birthday to you गरेको।
यता यता हेरेर भन्दै त लु नानी, कसरी गरे ह्याप्पी बर्थडे टु you? त्यसरी हो। अनि हेलो साथीहरू, welcome छ समीर नाम युट्युब च्यानलमा। अनि सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ मेरो जन्मदिन हो होइन, त्यही भएर यहाँ चाहिँ घरमा पुरा मलाई नै थाहा नदिकन म भर्खर कामदेखि आएर मलाई सबैले सरप्राइज दिएर होइन। अनि त्यो मैले सोचिरहेको थिएँ म घरमा आज अब केही भ्लग बनाउँछु, बर्थडे पार्टी खाएको भनेर सोचिरहेको थिएँ। तर अब यहाँ चाहिँ अर्कै मलाई प्र्याङ्क भयो होइन। राति हिजोको अघि बिहानको राति 12 बजे पनि साथीहरूले मलाई ओछ्यानमै केक सेक ल्याएर है केटाहरूले। अनि सो अहिले पनि त्यस्तै भयो।
अच्छा।
अनि अब हाम्रो अब मेरो बर्थडे चाहिँ जे भन्नु भइहाल्यो होइन। जो सबैलाई इन्भाइट गर्नु चाहिँ अब किनभने ठ्याक्क मिलेको पनि थिएन, अनि त्यस्तो गर्ने सोच पनि थिएन। अनि त्यही भएर यहाँ चाहिँ घरमा बिहान भाइ अनि अरू अरू भाइ अब बुढी अनि बहिनीहरू लगायत अरू मिलेर अनि यसो प्र्याङ्क साथीहरू होइन देख्न सक्नुहुन्छ तपाईँहरूले। अब सानोमा त गरिएन नि त, अनि ठुलो भएर यसो अलिअलि रमाइलो, त्यही भएर अब त्यो प्र्याङ्क मतलब सरप्राइज भिडियो चाहिँ मैले मेरो मोबाइलबाट गरिनँ होइन, म मुनामको मोबाइलबाट गरेको छ त्यो भिडियो। अनि म त्यो तपाईँहरूलाई देखाउने नै छु। अहिले सुरुवाती मैले चाहिँ टक्क होइन त्यो सब यता स्प्रे अनि केकहरू दलेको थियो। अनि म गएर टाउको जिउहरू पखालेर आएर अनि अब केकहरू सबै काटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हेर्नु नि यो त धानबाट तलदेखि सबै ल्याएको केक टक्कै। हेलो। अनि म चाहिँ टक्क नुहाइ जिउ पखालेर आएर भतिज यता टोपी लाउनु, टोपी कसको बर्थडे नानी? यता उल्टो भयो नि त, उल्टो उल्टा टोपी लाएर छिटो छिटो ल छिटो ल। मेरो भतिजै सेमुङ टक्क छिटो ल टोपी यता हेर त, आमा देख्न सक्नुहुन्छ।
यो दाइको बर्थडे स्पेसल
गर्नु न।
समाज भाउजू।
हाई।
भाउजूहरू हुनुहुन्छ।
सेमुङ तर्सिन्छ अस्ति
उकाउनु पर्ने होला एउटा केही।
किन तर्सेको?
गाइस यहाँ पड्काउनु नसकेको अवस्था।
पड्किन
पक्रिन।
यो चाहिँ निकाल्नु पर्ने।
घुम्दैछ, त्यो नगर न। घुमिसकेको छ क्या आधी चाहिँ।
म त लागिसक्यो।
टिके घुमा घुमा।
कसले अब जीवन
गाइस हेर्नु न।
पात खुसीलाई बाटो।
छेल्नु न अलिक।
होस् हुँदैन छोडिदेऊ।
नारी नै
ल ह्याप्पी बर्थडे।
खुट्टाहरू छेडेर यसो
कस्तो हुन्छ?
त्यो त मजै भएन।
छिटो छिटो। अब के गर्नु पड्किँदैन म त।
अब तुना हान तुना हान न म त।
त्यसरी होइन, उल्टो भयो क्या त्यो।
ल 1 2 भयो।
ह्याप्पी बर्थडे भन्दै क्या।
के हो खोलिनै मान्दैन त।
लु यो साथीले भोलि नै पड्काउँछ ल।
म भोलि पड्काउँछु।
पड्किएन है।
सेकाएर।
ल झरिसक्यो।
के चाहिँ?
यो फुक्नु।
स्प्रे हान ल, happy birthday.
Happy birthday to you. Happy birthday to you.
Happy
birthday to you.
ल ल ल, जन्मदिनको
धेरै धेरै शुभकामना साथीलाई।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
भतिजको पनि बर्थडे होइन? भयो।
ल हुन्छ।
खोइ क्यान्डल नफुक्ने।
काट्नु न हौ।
त्यो त फेरि बलो त।
फेरि फुक्नु फुक्नु।
फुक्नु त पर्न।
ला यो त केक त बिजोग भइगयो त नि।
हुन्छ हुन्छ।
निकाल्दिनु निकाल्दिनु। यो फुक्नु तल तल तल।
नफुक्नु न हौ।
त्यो त उता डर्छ।
भइसक्यो है दाइ चाहिँ।
कति अरे?
23 पुरा लागेर 24।
24 हौ म कहाँ?
24 पुरा पो भइसक्यो त।
ए पुरै अब।
24 पुरा 25मा।
एक वर्ष बुढो हुनुभयो।
के हो काट्नु न।
सेमुङ एक वर्ष बुढो भएको हो?
भएको छैन।
ल ल मम्मीले बोलाउनु।
मम्मी आउनु न।
मम्मी आउनु है।
खै बुवा चाहिँ कहाँ
सकेर मात्रै उठ्छु भन्दैन थियो।
बाउ चाहिँ कहाँ? यो कसको बर्थडे भन्नु त? काकाको बर्थडे होइन?
बेलुकै खुवाइदिनु भएको।
यहाँ बस ल।
सकेर मात्रै।
स्यामाङ ठुलो मान्छेलाई पहिला दिइहाल्नु त।
हो, मम्मी आउनु न नि।
मम्मीलाई चाहिँ काटेर खुवाउनु पर्थ्यो नि त।
छेमा आउनु न अगाडि।
खाइहाल्नु नि त, हुन्छ हौ।
बेलुकै खाइसकेको भन्नुहुन्छ।
टोपी चाहिँ खतरा छान्दैछ भीमलले।
ऋषि फोटो नि खिच्ने
मैले ल्याएको केक चाहिँ कसले ल्याएको? तिमीहरू चाहिँ के गर्नु आएको तल?
हामी त्यतिकै।
कहाँ पुग्यो र हौ?
तल फेरि कुदिने थियो दुईजना।
मम्मी नआउने मम्मी।
मम्मीलाई चाहिँ बोलाउन न सुरुमा।
आउनु नि छ्यामा।
नेम चाहिँ कसले नै भन्दै।
अङ्कललाई खुवाइदेऊ। अब तिमी नै
अब तिमी खाऊ।
यसको बर्थडे ठुलो आइरहेको छ आज दसैँ भएर।
यसलाई चाहिँ अघाउनै दिनु हिजो बिहानै आएर अघि बिहान।
ओछ्यानमा आइपुगिरहेको छ। ल।
मिठो छ छोरा, जाऊ तिमी।
बुहारीलाई देऊ, बुहारी।
ल हस्।
बुहारीलाई।
म गालामा केही नदल, हिजो म फाक भयो क्या।
अनि दल्नुपर्छ नि त्यो त।
नदल
यो त रिसाउने हो।
अहिले रिसाउनु हुँदैन दादा त।
होइन, हिजोको
रिसाउनु गरेर भित्रै हालिदिन्छु फेरि सब।
लुगा फोहोर हुन्छ क्या।
के को लुगा फोहोर हुन्छ?
म त पर्दैन, जानु तपाईँ।
खुवाउनु न।
जानु न।
आउनु नि भाउजू, दाजुले देख्दा केही भन्दैन हौ।
टिका लगाउँ न त। लु धेरै अब रिसाउनुहुन्छ।
खुवाउन तिमी।
लु जानु, पालै पालो। कति थोरै जानु भयो म।
यो जाने कहाँ हरायो?
यो जानु खोइ अनि।
पुरै खाने सबै।
चप्पल छैन होला घरमा? तल गयो होला।
तर कस्तो पड्काउनु सकिएन।
सबै।
बिजोग भयो
त्यो के ल्याएको टिके?
म के
म्याटहरू के छ?
जहाँ पनि हेर्दा चाहिँ पड्काउनु चाहिँ साह्रै हुन्छ, तर पड्काउँछ हौ नि।
पड्काउँछन् क्या।
समी भाइले सोच्नु भएको थियो कि थिएन हौ आज मेरो सरप्राइज हुन्छ भनेर?
मैले त्यस्तो
अलिकति पनि केही घरमा छ कि बा भन्दै नआएको।
भाइ चाहिँ कता छ?
मेरो भाइलाई लेटाङ।
जन्मदिनमा धेरै धेरै शुभकामना।
नदल न।
सन्देश जस्तो हान्नुपर्ने होइन हिजो? केकले नै
एउटा पाउँदैन।
नखाएको नि।
जानु जानु ऋषि, तपाईँको पालो।
खुवाउने हुन्छ नि, खुवाएर नि
ऋषि।
गाह्रो हुन्छ क्या, म मुख धोइहाल्छु क्या।
ऋषि भाइ बहिनी।
हो, त्यो फोटो खिचिदिनु है भीमन भाइ।
फर्स्ट त मैले हो।
मलाई नै खुवाउनु नदल कि म थोरै खान्छु कि।
फोटो खिचिदिनु न है बिचरा ऋषिको। त्यहाँ पुग्यो।
ल तिमी खाऊ।
खानु खानु।
अगाउनु
हेरेर अगाउनु आँटेको साँच्चीकै। सेमाङलाई चाहिँ अगाउ दिनु है।
भाइलाई खुवाइ त नि।
दिके आउन।
होइन, खाएको त म।
एउटा उयो ल्याउन
बाई बाई बाई।
पाउहरू ल्याउ त।
एउटा उयो ल्याउन भित्र।
के उयो सुयो केही पर्दैन।
भात जस्तो बोल न। म चाहिँ मेरो नाम चाहिँ टक्कसँगले बोका हो होइन, तर दाइले टेकु भन्छ भन न।
यो मान्छे चाहिँ मकै।
सेमाङको यो किरिमिरी सेमाङको है।
ल तिमीलाई फेरि।
सेमाङलाई त खुवाएको खुवाएकै हो।
अझ हेर्दैन धेरै खाने।
वाक्कै हुन्छ होला।
भन त, छिटो भन।
ह्याप्पी बर्थडे काका भन।
Thank you छोरो, यता thank you छोरो।
Welcome भन्दै।
सेमुङको बर्थडे कहिले हो? भोलि होइन, तिम्रो फागुनमा पो हो त।
कालो न कालो छ है, राम्रो देख्दैन।
घरमा तिम्रो फेरि केक खानुपर्छ ल। ल भयो ल। अरू चाहिँ केही खान नसक्यो नि, हामी चाहिँ टक्क चटपटे खाएर रमाइलो गर्ने। त्यसले पुरो हुन्छ कडा पिरो। अनि कहाँ अनि गेट भरे पोलेर त अनि
त्यतिले
पखाला फेरि टोइलेटमा फेरि बास।
त्यतिले पुग्छ र?
टक्क मैले नै बेसान पनि ल्याउनु भनेर होइन, उकोवाला आउँदैन अरे, ज्वरो आएर सरी खान सक्दैन नि त, बेसान बेगर खानु सकिँदैन नि त, अनि त्यही भएर थोरै पाउनु न। ल साथीहरू यता हेर त, मेरो मात्र लाखबहादुर अङ्कलको जेठी छोरी ऋषि धमला।
गजब बेइज्जती है। अस्तिको भ्लगमा नि खुब उसले नै होइन ऋषि धमला भनेर टक्कसँगले परिचय दिँदै थियो। त्यसरी आरीमा चाहिँ टक्क भाग्यमानीले मात्र चटपटे खानु पाउँछ अरे। अनि मेरो अन्तरिम ठुलो मम्मीको छोरा मात्र प्यारो भाइ टेकु। टक्कसँगले होइन साथीहरू। अनि यहाँ अब कमी भनेको भाइ अनि बहिनी अनि जेठा मामाको परिवारबाट बोलाएको कोही पनि अब कान्छीलाई बोलाएको, कान्छी पनि नआउने भनेर आएन। के भन्यो? कत्रो हुन्छ अरे बिग? कत्रो अरे? ठुलो हुन्छ।
स्मल कत्रो?
यत्रो।
होइन त, कता छ?
अब नैसामा गएर मात्र हुन्छ।
झिँगे माछा हेर्ने। एक गाडी त चटपटे खाइसकेछ मात्र तिनजनाले। ओ भ्यन्सर।
खानु भयो भएर अगाएपछि त।
दिपिका भाउजू।
ए, त्यो चम्ची तेरो के अरे?
राईसमा त्यसो नगर्नु, दाजुले हेर्छ भिडियो भरे फेरि। जापानदेखि भाइ बन्दुकले हान भने त अनि भाउजूलाई धेरै नजिस्काऊ, दाजु त फेरि कुदेर आउँछ नि काम छोडी छोडी फाडी कुदेर। फेरि ओइ छोरा त्यहाँ मलाई चिटिक्कै नछोडा भन्दै। सेमोङ, अनि तिम्रो बर्थडेमा के खानु भन त ल? हँ? मेरो अनुहार बिगार्दैछ। चिची मामा अरे। यता हेर नानी, यता हेर त। सिसिँगा झिक्दैछ त्यो के अरे अस्ति यहाँ हो यहाँ। सेमुङलाई हामी हेर्ने ल। सेमुङ हजुर भन न। यहाँ चाहिँ सेमुङ भतिज र म होइन, अब हाम्रो चाहिँ चटपटे सटपटे सब पकाएर एकछिन एकछिन म त देखाउँछु नि त। यहाँ आन्टीहरूलाई देखाउँदैछु हो। आन्टीहरू।
Happy birthday.
आज ह्याप्पी बर्थडेको हामीले उयो खाएको नि।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडेको।
यो ह्याप्पी बर्थडे होइन।
के खाएको, के गरेको भन त लु?
Happy birthday, happy birthday to you गरेको।
यता हेर, यता हेरेर भनिदेऊ त लु नानी, कसरी गरे ह्याप्पी बर्थडे टु you?
यसरी।
यसरी हो। अनि अब सेमुङको पनि बर्थडे आउँदैछ नि, कसले केक किनिदिनुहुन्छ यसपालि?
होइन, तपाईँले।
यसपालि चाहिँ मैले केक किनिदिनँ भाउजू, यसपालि पनि मैले केक किनिदिनँ अरे त सेमुङलाई नै। मम्मीले नकिनिदिने अरे केक?
किनिदिनु अरे।
किन?
त्यतिकै अरे।
हैट, मम्मी त गद्दारी भन्छ क्या नानी, हँ? जाऊ जाऊ लु छिटो, तिम्रो के अरे नानी त ठुलो माछाको नाम? झिँगे माछा। ल साथीहरू, हामीले चाहिँ टक्कसँगले होइन अब चटपटे सटपटे सट्ट सबै खाइपिइसकेर अनि अब हाम्रो चाहिँ मैले सुरुदेखि मेरो भिडियो अन्तिमसम्म हेरेर फुल मनोरञ्जन गरिदिनु होला होइन। अरूको जस्तो राम्रो बर्थडे मनाउनु नसके पनि हाम्रो नर्मल्ली बर्थडे यस्तै हुन्छ। हामी चाहिँ मिडल क्लासको फ्यामिली हो नि त, त्यही भएर अब त्यस्तो भव्य मनाउनु सकिँदैन होइन, नर्मल्ली मनाउने हो। अनि म चाहिँ मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर फुल मनोरञ्जन गर्दै, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, यदि पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। Bye bye.